केही दिन अगाडि म एकजना हाम्रै गाउँको दाइसँग भेटेको थिएँ। हामी एकछिन बसेर कुराकानी गर्यौँ। कुराकानी गर्दै जाँदा दाइ अलिकति गम्भीर देखिनुभयो। मैले सोधेँ, दाइ के भयो, टेन्सनमा जस्तो देखिनुभयो त, सबै ठिकै त छ? दाइले हल्का हाँस्दै भन्नुभयो, ठिकै छ भाइ, तर एउटा कुराले दिमाग खाइरहेको छ। मैले फेरि सोधेँ, कुरा त खोल्नुहोस् न दाइ, के भयो? दाइले मोबाइल निकाल्नुभयो र आफ्नो बैंक स्टेटमेन्ट देखाउँदै भन्नुभयो, हेर न भाइ, मेरो कमाइ त ठिकै छ, महिनाको 48,000 रुपैयाँ कमाउँछु, तर महिनाको अन्त्यमा हेर्नु बैंकमा लगभग शून्य हुन्छ। पैसा कहाँ हराउँछ बुझ्नै सकिनँ। त्यसपछि दाइ एकदमै खुलस्त भएर भन्नुभयो, भाइ म कमाउँछु तर बचाउन सक्दिनँ, गल्ती कहाँ गर्छु, यत्तिका वर्ष भयो थाहा पाएकै छैन। दाइको त्यो कुरा सुन्दा मलाई साँच्चै लाग्यो, धेरै मानिसहरूको समस्या पैसा कमाउन भन्दा पनि कमाएको पैसालाई बचत गर्नमा पो रहेछ। म दाइसँग 15 मिनट बसेर दाइलाई 5वटा एकदमै सजिलो तर शक्तिशाली नियम बताएँ र हामी त्यहाँबाट छुट्यौँ। त्यसको एक महिनापछि दाइको फोन आयो अनि दाइले उत्साहित भएर मलाई भन्नुभयो, भाइ तिमीले भनेको 5 नियम मैले अपनाएँ। एक महिनामै मैले 8,500 रुपैयाँ बचत गर्न सफल भएँ। पहिले म कहिल्यै यस्तो गर्न सक्दिनथेँ भनेर दाइले मलाई धन्यवाद दिनुभयो। आज दाइलाई सिकाएको त्यही 5 नियम म तपाईँलाई पनि बताउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। अन्तिम नियमले पक्का तपाईँलाई चकित बनाउँछ। र यदि हाम्रो च्यानलमा तपाईँ पहिलो पटक आउनुभएको हो भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब लागौँ विषयतर्फ। के तपाईँलाई थाहा छ, धेरै पैसा कमाउने भन्दा पैसा बचाउने क्षमता धेरैले नबुझेको कुरा हो। आज म तपाईँलाई बताउने छु 5 यस्ता सरल नियम जसले तपाईँको खर्च घटाएर बचत बढाउनेछ। पहिलो नियम, सबैभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने आफ्नो पैसा कहाँ जान्छ ट्र्याक गर्नुहोस्। कति पैसा खानामा, कति मनोरञ्जनमा, कति मोबाइल र बिलमा खर्च भयो भनेर एक हप्ता वा महिनामा लेख्ने बानी बसाल्नुहोस्। धेरैजसो मानिसले आफ्नो पैसा कहाँ जान्छ थाहा नै पाउँदैनन्, तर जब तपाईँ आफ्नो पैसालाई ट्र्याक गर्नुहुन्छ अनावश्यक खर्च तुरुन्तै देखिन्छ। जस्तै मानिलिनुहोस् तपाईँले दिनमा 200 रुपैयाँको चिया, भोला, चुरोट खानुहुन्छ भने महिनाभरि 6,000 रुपैयाँ फजुल खर्च हुन्छ। अब सोच्नुहोस् त्यो पैसा बचाएर तपाईँ के के गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त त्यो पैसालाई बचाएर तपाईँ आफ्नो भविष्यमा लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँलाई लगानीको बारेमा केही थाहा छैन भने पनि फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ, जसले तपाईँको भविष्यमा आइपर्ने सानो ठुलो समस्यालाई हल गर्न सक्छ। पैसा ट्र्याक नगर्ने र अनावश्यक खर्च गर्ने बानीले तपाईँको धन कम गर्दै लैजान्छ, तर थोरै ध्यान दिएर आफ्नो पैसालाई ट्र्याक गर्न सुरु गर्नुभयो भने, अनावश्यक खर्च घटाउन र बचत गर्न सुरु गर्नुभयो भने तपाईँले जति पैसा कमाउनुहुन्छ त्यसलाई बुद्धिमानीपूर्वक बढाउन सक्नुहुन्छ। दोस्रो नियम, आवश्यक र अनावश्यक खर्च छुट्याउने बानी बसाल्नुहोस्। आवश्यक खर्च भनेको जसलाई रोक्नै सकिन्न, किनकि ती खर्चले नै तपाईँको दैनिक जीवन चलिरहेको हुन्छ, जस्तै भाडा, खाना, शिक्षा, यातायात, घरका आधारभूत सामान, औषधि यस्ता खर्च। अनावश्यक खर्च भनेको नगरे पनि चल्ने तर देखावटी बानी र लोभका कारण गरिने खर्च, जस्तै अनावश्यक अनलाइन सपिङ, अत्याधिक बाहिर खाना खाने, देखाउनकै लागि लिइने वस्तुहरू, ट्रेन्ड पछ्याएर किनेका महँगा सामान आदि। जब तपाईँ आवश्यक र अनावश्यक खर्च छुट्याउनुहुन्छ, अनावश्यक खर्च स्वतः कम हुन्छ र बचत स्वाभाविक रूपमा बढ्न थाल्छ। साथै अनावश्यक खर्च कटौती गर्दा तपाईँ मानसिक रूपमा पनि हल्का महसुस गर्नुहुन्छ। आवश्यक र अनावश्यक खर्च छुट्याउनु पैसा बचाउने सबैभन्दा सरल तरिका हो। थोरै प्लानिङ र ध्यानले तपाईँको फाइनेन्सियल कन्ट्रोल र मानसिक शक्ति दुवै बढ्छ। तेस्रो नियम, आफ्नो खर्च योजना बनाउनुहोस्। महिनाको सुरुमै आफ्नो आम्दानीको केही भाग बचतका लागि अलग राख्नुहोस्, जसलाई तपाईँ खर्च गर्न सक्नुहुन्न भनेर अलग खाता वा पर्समा राख्न सक्नुहुन्छ।
यसलाई पहिला आफैलाई तलब दिनुहोस् भनिन्छ। यदि तपाईले हाम्रो भिडियो पहिला आफैलाई तलब दिनुहोस् भन्ने हेर्नुभएको छैन भने भिडियोको मुनि लिङ्क दिएको छु, हेर्न सक्नुहुन्छ। 3000 जना भन्दा धेरै मानिसहरूले हेरेर आफ्नो बचत सुरु गरिसकेका छन्। पैसा कहाँ खर्च गर्ने भनेर योजना बनाउँदा हरेक हिसाब मिलाएर खर्च हुन्छ र बचत सहज हुन्छ। त्यसैले आम्दानीको केही भाग पहिला बचतमा राख्नु पैसा नियन्त्रणमा राख्ने सबैभन्दा सरल तरिका हो। यसरी तपाईको खर्च र बचत दुवै व्यवस्थित र मानसिक रूपमा सहज हुन्छ। चौथो नियम, स्मार्ट विकल्प रोज्नुहोस्। सामान किन्दा सस्तो विकल्प खोज्नुहोस्। छुट वा अफर पाउनुहुन्छ भने प्रयोग गर्नुहोस्। अत्याधिक ब्रान्डेड वा ट्रेन्डमा नपर्नुहोस्। सस्तो विकल्पले गुणस्तर घटाउँदैन, तर बचेको पैसा तपाईले भविष्यको लागि लगानी गर्न सक्नुहुन्छ। सस्तो र स्मार्ट विकल्प रोज्नु खर्च कम गर्ने र बचत बढाउने सबैभन्दा प्र्याक्टिकल तरिका हो। थोरै प्लानिङ र सोच विचारले तपाईको पैसा सुरक्षित र लाभदायक बनाउँछ। पाँचौं र अन्तिम नियम, बचत गर्ने बानी बसाल्नुहोस्। सुरुवात सानो रकमबाट गर्नुहोस्। दैनिक, साप्ताहिक, मासिक बचत गर्दै जानुहोस्। साना बानीहरूले नै लामो समयमा ठूलो रकम बनाउँछ। आजदेखि भिडियो हेरुन्जेल मात्रै होइन, यो बानी जीवनभरको लागि बनाउनुहोस्। जब तपाईले यसलाई बानी बनाउनुहुन्छ, पैसा आफै तपाईलाई पछ्याउन थाल्छ। सुरुवात सानो भए पनि निरन्तर बचत गर्ने बानीले तपाईको भविष्य नै बदल्छ। एक दिन तपाई आफै देख्नुहुनेछ, त्यो पैसा जसको लागि तपाईले आज थोरै नियन्त्रण गर्नुभएको थियो, भविष्यमा तपाईको जीवनलाई पूर्ण रूपमा सजिलो बनाउँछ। आज तपाईले थाहा पाउनुभयो खर्च ट्र्याक गर्न, अनावश्यक र आवश्यक छुट्याउन, योजना बनाउन, स्मार्ट विकल्प रोज्न, बचत गर्ने बानी बसाल्न। यी 5 तरिकाले तपाईको खर्च घट्छ र बचत बढ्छ अनि तपाईको पैसा बच्न यहीँबाट सुरु हुन्छ। भिडियो मन पर्यो भने सानो लाइक गर्नुहोस् र मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोस्। यस्तै सरल र शक्तिशाली फाइनान्सियल टिप्स हेर्नको लागि हाम्रो channel rise with mindset subscribe गर्न नबिर्सनुहोस्। हस्त, आजका लागि यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। शुभ दिन, शुभ समय।